गाइज, म चाहिँ हमाद इन्टरनेसनल एयरपोर्ट एन्ट्री गर्दैछु अब है। सर लाएर चाहिँ अब यहाँबाट चाहिँ सुरु हुन्छ है। भाइ चाहिँ आइसक्यो है, भाइलाई मैले welcome गरिसकेको छु गाइज है। Hey guys, welcome to my new vlog. I hope सबैजना सन्चै आराम हुन्छ होला, म पनि ठिकठाकै छु है। म चाहिँ यतिखेर चट्ट लाएर चाहिँ मुसारिफतिर छु। मैले भर्खरै भ्लग सुरु गर्दैछु है। चट्ट लाएर चाहिँ यो मुसारिफतिर आइपुगेको छु। के छ हजुरको खबर, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मलाई यसो लाइक कमेन्ट पनि गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला है। यतिखेर चाहिँ बिहानको लगभग 11 बज्न लागेको छ है। म चाहिँ बिहानैबाट काममा थिएँ। यतिखेर चाहिँ चट्ट यहाँनिर कस्टमर लिएर आएको अनि चट्ट मेरो जिग्री चाहिँ यतापट्टि पार्किङ गरेर होइन चट्ट चाहिँ यता भिडियो बनाउनु पऱ्यो। धेरै दिन भयो भिडियो नहालेको पनि, 2-3 दिन भयो। अनि फेरि भिडियो बनाउनु पऱ्यो भनेर यो चट्ट यो रुखको छायातिर आएर चाहिँ भिडियो सुट गरिरहेको छु गाइज है। यस्तै छ यताको माहौल। यतापट्टि यो हाइवे जाँदैछ उता ट्याक्क सलुवा रोड, सलुवा रोडको लागि यो सलुवा जोइन हुन्छ सलुवा रोड है। यतापट्टि चाहिँ यहाँ सानो पार्क बनाएको छ। अन्त यहाँ चाहिँ एकदमै रमाइलो ठाउँ छ। यहाँ बेलुका चाहिँ यता घुम्न फिर्न होइन, वकको लागि, अनि यहाँ चट्ट बसेर होइन यसो गफसफ गर्नको लागि कुर्सीहरू चट्ट मिलाएर होइन एकदमै राम्रो छ। अनि यतापट्टि चाहिँ अपार्टमेन्टहरू छ, यो साइडमा पुरै अपार्टमेन्ट छ, देख्न सक्नुहुन्छ। यता हेर्दाखेरि चाहिँ नेपालतिरको फिल आउँछ, किनभने यो ब्ल्याङ्केटहरू कपडाहरू पुरै होइन सुकिरहेको छ, किनभने यो उसमा चाहिँ एसियन फ्यामिलीहरू मोस्टली चाहिँ इन्डियनहरू होइन बस्ने भएको हुँदाखेरि चाहिँ यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले है। यस्ता कपडाहरू सुकाएको होइन, यस्तै छ है गाइज। ल यताको माहौल चाहिँ गरेर यो चाहिँ पुरै नेपालको फिल आउँछ क्या चट्ट हेर्दा। यो कपडाहरू देख्न सक्नुहुन्छ है, ब्ल्याङ्केटहरू सुकाएको छ चट्ट चाहिँ यसरी बाहिर होइन। यो अपार्टमेन्ट सबै अपार्टमेन्टहरू हो। यो इन्डियातिर नि यस्तै देखिन्छ प्रायः जसो, नेपालतिर कमै हुन्छ, नेपालतिर छतमा हुन्छ, तर इन्डियातिर पनि यस्तो हुन्छ नि त। अनि यस्तो सर हेर्दा चाहिँ होइन इन्डिया नेपालको फिल आउने ठाउँ है। यस्तै छ है गाइज। ल सर लाएर चाहिँ यतापट्टि मेरो जिग्री चाहिँ कहाँनिरसम्म देखाउँछ है त तपाईँहरूलाई। मेरो जिग्री यहाँ छ है, देख्न सक्नुहुन्छ चट्ट यहाँ पार्किङमा जिग्री छ। ल सर शिरशिर शिरशिर हावा चलेको देख्न सक्नुहुन्छ है, आनन्द। ए परेवाहरू उडिरहेछन् खुसीले होइन। गाइज म चाहिँ यतिखेर एयरपोर्टतिर प्रस्थान गर्दैछु है। यतिखेर चाहिँ चट्ट लाएर यो कोरिडोर रोडमा छु। यो रोड चाहिँ सिधै गएर एयरपोर्टमा ठोकिन्छ है। भाइ आउँदैछ होइन, गाउँको भाइ आउँदैछ, उसलाई चाहिँ पिकअप गर्नुपर्ने छ एयरपोर्टबाट, त्यही भएर चाहिँ जाँदैछु गाइज है। सर लाएर यतिखेर म यो लन्डन ब्रिजको नजिक नजिक करिब करिब आइपुगेको छु। सर देख्न सक्नुहुन्छ गाडीहरू आफ्नै रफ्तारमा कुदिरहेका छन् चार लाइनमा होइन, लाइन पुरै प्याक छ। सर अगाडि देख्न सक्नुहुन्छ है लन्डन ब्रिज छ। ल यस्तै छ गाइज है। मौसम एकदम खुलेको छ, बाहिर शिरशिर हावा चलिरहेको छ होइन। यो महिना चाहिँ लगभग मेरो चाहिँ एयरपोर्टको टेन्डर परेको छ है। एयरपोर्ट छोड्ने र ल्याउने टेन्डर चाहिँ लगभग यो महिना चाहिँ मेरो परेको हुनाले म चाहिँ यो महिनामा धेरैचोटि नै एयरपोर्ट गइसकेँ र एयरपोर्टबाट अब उठाउने टेन्डर सुरु हुँदैछ। अब यो पहिलो लट हो, फेरि अर्को दोस्रो लट तेस्रो लट हुँदै कहिलेसम्म हुन्छ होइन। यस्तै छ गाइज है। ल म चाहिँ एयरपोर्ट नजिक नजिक पुगेपछि फेरि अपडेट गर्नेछु गाइज है। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला है त। गाइज म चाहिँ हमाद इन्टरनेसनल एयरपोर्ट एन्ट्री गर्दैछु अब है। सर लाएर चाहिँ अब यहाँबाट चाहिँ सुरु हुन्छ है। सर देखाउने छु म तपाईँहरूलाई, हेर्नु होला कस्तो छ विदेशको एयरपोर्ट होइन। पुरै त देख्न सकिन्न तर होइन म पार्किङसम्म जान्छु होला। सर जाने बाटो चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ फेरि क्यामेरा छ एकदमै देख्न सक्नुहुन्छ। यो लेफ्ट साइडमा चाहिँ यो ब्ल्याकवाला चाहिँ जुन छ खम्बा, यो क्यामेरा हो है। सर यसरी चाहिँ जाँदैछु म है। अब प्लेनहरू आउने जाने क्रम पनि चलिरहेछ ओली माथि आकाशमा है।
यतिखेर चाहिँ अलि स्लो हुन्छ, बेलुकाखेरि चाहिँ एकदम अल्लातुल 5-5 मिनटमा चाहिँ फेरि प्लेनहरू चाहिँ ल्यान्डिङ हुन्छ यहाँ चाहिँ है। यस्तै छ है त, सबै गाडीहरू एयरपोर्टतिर जाँदैछन् है, कोही प्यासेन्जर लिएर कोही आफ्नो मान्छे लिएर यस्तै चलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ फुल लेफ्ट साइडमा एकदम फुल फुल्ने मौसम छ यतिखेर चाहिँ। यो जाडोमा चाहिँ यहाँ फेरि एकदम फुलहरू चाहिँ राम्रो फुल्ने रहेछ क्या। गर्मीमा चाहिँ गर्मीले गर्दा चाहिँ अलि फुल फुल्न गाह्रो हुन्छ। जाडो महिनामा चाहिँ ऊ पारिपट्टि भित्तामा देख्न सक्नुहुन्छ लेफ्ट साइडमा फुल फुलेर रातै पहेँलै भएको छ है। सर देख्न सक्नुहुन्छ एकदमै फुल चाहिँ राइट साइडतिर पनि छ है। फुलको एकदमै मौसम रहेछ कि यो जाडो महिना चाहिँ। यस्तै छ है त गाइज। ल जाँदैछु सर चट्ट लाएर चाहिँ एयरपोर्ट जाने बाटो चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ है त। यो 2-3 लाइनको बाटो छ जाने, उताबाट फर्किने 3 लाइनको छ है। सर र यसरी लेफ्ट साइडमा चाहिँ पुरै यहाँ देखाउनु मिल्दैन, फेरि मोबाइल हातमा लिन मिल्दैन, गाह्रो छ, नत्र एयरपोर्ट चट्ट देखाइन्थेँ मैले है। एकैछिन है म प्रयास चाहिँ गर्छु। सर र यतापट्टि देख्न सक्नुहुन्छ, यहाँ मैले चाहिँ मेरो भिडियो खिच्ने मान्छे यहाँ फेला पारेर गाडी चढाएर जाँदैछु है। यतापट्टि चाहिँ म सर यसरी अलि अगाडि गएपछि म तपाईँहरूलाई एयरपोर्ट पनि देखाउने छु। सर र हामी जाँदैछौँ है। यस्तै छ यताको चाहिँ माहौल। ए यता मामाको गाडी पनि जाँदैछ। यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ, भ्यू देख्न सक्नुहुन्छ है यताको भ्यू। अनि यतापट्टि यो राइट साइडको चाहिँ यो सेखहरू चाहिँ यहाँबाट जाने ठाउँ हो है। यो अलग्गै एयरपोर्ट यो इन्ट्री छ है। यतापट्टि अगाडि देख्न सक्नुहुन्छ एयरपोर्टको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो छ है, स्मुथ छ एकदमै। अगाडिपट्टि सर लाएर चाहिँ होइन, यतापट्टि पानीको फुवाराहरू यतापट्टि यस्तो छ, यस्तै छ है गाइज। ल सर लाएर चाहिँ अब हामी पार्किङ जानुपर्ने हुन्छ है। यताबाट चाहिँ एराइभल्स, डिपार्चर र पार्किङको छ है। कार पार्कतिर हामी प्रस्थान गर्दैछौँ। यसरी सर लाएर चाहिँ यो लेफ्ट साइड फुल लेफ्ट चाहिँ मेट्रो स्टेसन जाने होइन, यहाँबाट चाहिँ यता चाहिँ कार पार्कतिर जाने बाटो है। सर लाएर चाहिँ हामी चाहिँ तलपट्टि जानुपर्ने हुन्छ, किनभने यो कार पार्क चाहिँ यो एराइभल्सको चाहिँ तलपट्टि छ है। डिपार्चर हो भने चाहिँ माथि गएर चट्ट जाँदा सजिलो हुन्छ। यो एराइभल्स पिकअपको लागि चाहिँ कार पार्क यहाँबाट चाहिँ गर्नुपर्ने हुन्छ गाइज है। देख्न सक्नुहुन्छ यतापट्टि टिकट लिनुपर्ने हुन्छ यहाँबाट। एभ्री आवर 15 रियल छ है, एभ्री डे 145 छ है। यस्तो छ है सिस्टम यहाँ चाहिँ। अब यहाँबाट चाहिँ टिकट कसरी लिनुपर्छ भने चट्ट आएर यहाँबाट चाहिँ यसरी टिकट लिनुपर्ने हुन्छ गाइज है। मैले टिकट लिइसकेँ। अब यहाँबाट यस्तो टिकट लिइसकेपछि चाहिँ सर लाएर पार्किङमा गएर गाडी हाल्ने। धेरै बेर हाल्नुहुन्न, फेरि यहाँ चार्ज हान्छ 15 रियल। त्यही भएर गएर चाहिँ भाइलाई उठाइहाल्नुपर्छ, फेरि झ्याउ हुन्छ। सर लाएर हामी पार्किङभित्र आइसकेका छौँ। अँध्यारो अँध्यारो रहेछ यता त है, यस्तो छ है त यतापट्टि। सर अब यता कता पार्किङ पाउँछ, यतै हाल्नुपर्ने हुन्छ नजिक नजिक। ए यहाँ त लाइटै बाल्नुपर्ने स्थिति आयो गाइज है। यतापट्टि देख्न सक्नुहुन्छ ए गाडी सब पार्किङमा फुल छ है। यो जुन रेड लाइट बलिरहेछन् यिनीहरू गाडी पार्किङ फुल छ भनेर यहाँ सङ्केत गर्छ। ग्रिन लाइट खोज्नुपर्ने हुन्छ, ग्रिन लाइटमा चाहिँ खाली हुन्छ है। यतापट्टि चाहिँ म पार्किङ खोज्दैछु गाइज है, हेरौँ कतापट्टि मिल्छ पार्किङ। यो लाइनमा हेर्नु पऱ्यो, ग्रिन लाइट बलेको ठाउँमा बल्ल पार्किङ खाली हो है। सबै रेड लाइट छ यहाँ। यतिखेर चाहिँ सबै बिजी रहेछ पार्किङ पनि। सर यो पनि पार्किङ खोजिरहेको छ गाडीले पनि, सायद यो निक्लिन लाग्यो कि के हो, भर्खर हालेको जस्तो छ। गाइज म चाहिँ यो C152 है, यसमा चाहिँ गाडी पार्किङ हालेर जाँदैछु, किनभने अहिले फेरि याद गर्नुपर्ने हुन्छ क्या, अहिले फेरि यहाँ छुट्छ क्या, छुट्यो भने झ्याउ हुन्छ होइन, त्यही भएर हराउँछ फेरि गाडी नै हराउँछ, कता हो कता भन्दा खोज्दै हिँड्नुपर्ने हुन्छ। ल यस्तो छ है त। ल सर लाएर म यताबाट जाँदैछु गाइज है। ल एकछिनमा भेट्छु है म। भाइ चाहिँ आइसक्यो है, भाइलाई मैले welcome गरिसकेको छु गाइज है। टक्क लाएर अब चाहिँ हामी जाँदैछौँ है त। गाइज, हामी चाहिँ फाइनली एयरपोर्टबाट चाहिँ निस्किसकेको छौँ है। अब चाहिँ चट्ट लगाएर कान्छालाई रुमतिर लिएर जाँदैछौँ। हाम्रो कान्छा यता छ है, देख्न सक्नुहुन्छ। कान्छा चाहिँ भर्खरै आइपुग्यो। ल अब चाहिँ हामी जाँदैछौँ है रुमतिर कान्छालाई लिएर। ल म फेरि एकछिनमा अपडेट। अनि कान्छा, नेपाल बसाइ कस्तो भयो त नि तिम्रो?
रमाइलो भयो।
रमाइलो भयो? ल ठिक छ। अर्कोचोटि चाहिँ नौमती बाजा घन्चाउने गरेर जानुपर्छ है, झन् रमाइलो हुन्छ है त। अर्कोचोटि जाँदाखेरि चाहिँ दाजुभाइसँगै जाने, चट्ट लाएर नौमती बाजा घन्काएर चाहिँ बिहे गर्नुपर्छ। हाम्रो कान्छा चाहिँ कुमारै हो, कसैले लाइक गर्नुहुन्छ भने होइन कन्ट्याक्ट गर्न सक्नुहुन्छ कमेन्टमा, चट्ट लाएर म कन्ट्याक्ट गराइदिन्छु। यस्तै छ है गाइज। ल सर लाएर हामी चाहिँ अब जाँदैछौँ है त।